स्पाइसरमा चाहिँ एउटा चाहिँ त्यति बेला हाम्रो समयमा चाहिँ स्पाइसर भनेको चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरू, धेरै देशको विद्यार्थीहरू आउँथे। र मलाई अझै पनि थाहा छ, रसियाको, रुसको विद्यार्थीहरू आउँथे, श्रीलङ्काको विद्यार्थीहरू थियो, इरानको विद्यार्थीहरू थियो, अङ्ग्रेजी पढ्न आउँथ्यो, इथोपिया, केन्या, अनि त्यसपछि अरू देशहरू, त्यो अफ्रिकन देशहरूका धेरै विद्यार्थीहरू, नेपाल अनि भारत भइहाल्यो, अनि मलेसियाको विद्यार्थीहरू, इभन थाइल्यान्डको धेरै विद्यार्थीहरू आउँथ्यो त्यति बेला। त्यो चाहिँ एउटा इन्टरनेसनल एउटा एजुकेसनल इन्स्टिच्युट थियो स्पाइसर, एउटा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई पढाउने संस्था जस्तो थियो त्यो। र विद्यार्थीहरू पढ्दै गइसकेपछि एउटा के हुन्थ्यो भने त्यहाँ तपाईँ केही वर्ष पढेर अब तपाईँ ब्याचलर तपाईँले चाहिँ हुनु सिद्ध्याउँदै हुनुहुन्छ तपाईँको स्टडी भने, वा तपाईँले मास्टर सिद्ध्याउँदै हुनुहुन्छ भने त्यहाँ त्यो ठाउँ चाहिँ आफ्नो लाइफ पार्टनर खोज्ने ठाउँ पनि थियो कि। यहाँ त्यो चाहिँ एउटा पर्फेक्ट ठाउँ थियो क्या, तपाईँको चाहिँ जीवनसाथी पाउने। र त्यहाँ पाउनु भएन भने कि तपाईँ मा केही कमजोरी छ वा तपाईँ असक्षम हुनुहुन्छ भन्ने जस्तो कुराहरू पनि हुन्थ्यो क्या। त्यो हुँदाखेरि मैले इन्टेन्सनली त होइन, मैले चाहेर त होइन, तर म मेरो मास्टर सिद्धिने सिद्धिने बेलामा चाहिँ धेरै मानिसहरूले त्यो कुरो चाहिँ त्यति बेला चाहिँ हाम्रो सर्कलमा चाहिँ त्यो थियो है। त्यो चाहिँ बुझ्नु मेरो साथीहरूमा पनि त्यो थियो। र मेरो श्रीमती चाहिँ मभन्दा 2 वर्ष जुनियर हुन्। उनी चाहिँ ब्याचलर भनेको बिए सिद्ध्याएर उनी चाहिँ पढ्न त्यहाँ आएको मास्टर, उनी आन्ध्र प्रदेशबाट आइन्। र स्पाइसरमा तेलुगुहरूको भिन्दै समूह आन्ध्र प्रदेशबाट आउने, तमिलहरूको भिन्दै समूह, कर्नाटकाहरूको भिन्दै समूह, हिन्दी बोल्नेहरूको भिन्दै समूह, मराठीहरूको भिन्दै समूह, मणिपुरे मिजोहरूको भिन्दै समूह हुन्छ क्या, समूह समूह हुन्छ नेपाल। र ती समूहमा जो जो नयाँ मान्छे आउँछन् तिनीहरूकै समूहभित्र बस्छन्, किन प्रोटेक्सन हुन्छ कि ग्रुपसँग होइन।
आफ्नै ग्रुपसँग
त्यो चाहिँ तर मेरो श्रीमती त्यहाँ आइसकेपछि मेरो भेट चाहिँ एउटा क्लास चाहिँ हामीसँगै परेको थियो है। त्यो कारणले भेट भयो। र एक दिन एक समय चाहिँ स्कुलले हाम्रो एजुकेसन डिपार्टमेन्टले चाहिँ शैक्षिक भ्रमण भनेर लगेको थियो।
हजुर।
त्यो चाहिँ पुना र मुम्बईको बिचमा खण्डाला भन्ने एउटा ठाउँ छ, लोनावाला भन्छ, बडो सुन्दर ठाउँ छ, है, कति तपाईँहरूलाई थाहा होला त्यो।
हजुर। सुनेछु मैले
त्यो ठाउँमा चाहिँ हामीलाई शैक्षिक भ्रमणमा लगियो हाम्रो डिपार्टमेन्ट, एजुकेसन डिपार्टमेन्टमा ले। मेरो श्रीमती पनि एजुकेसन डिपार्टमेन्टमा भर्खर आएकी थिइन्।
हजुर।
त्यो हुँदा त्यो दिन चाहिँ हामी अब विद्यार्थीहरू चाहिँ केटीहरूको भिन्दै होस्टेल हुन्छ, केटाहरूको भिन्दै। कलेजमा चाहिँ त्यहाँ चाहिँ अनुशासन चाहिँ एकदम छ। तर त्यो दिन चाहिँ के भयो भने अब त्यो हिँड्ने क्रममा चाहिँ ऊ र म सँगै हिँड्यौँ होइन। त्यो त अब शैक्षिक भ्रमणमा त्यत्रो रोकटोक पनि हुँदैन होइन, अब ग्रुप ग्रुप हिँड्ने कुरो भयो। हुँदाखेरि त्यो दिन पानी परेको थियो, पानी पऱ्यो। अनि त्यो म र मेरो श्रीमतीसँग हिँड्ने क्रममा चाहिँ हाम्रो कुराकानी भयो, ऊ भयो, एउटाले अर्कोलाई सहयोग गर्ने भइसकेपछि त्यहाँ चाहिँ चिनजान भएको। पहिले त क्लासमा भेटेको, त्यसपछि चाहिँ अनि त्यसपछि त्यो दिनको के अरे शैक्षिक भ्रमणपछि चाहिँ हामी अलिकति अनि अलि नजिक भयौँ होइन। कलेजमा पनि भेट्ने, कहिलेकाहीँ क्यान्टिनमा खाजा खाने, कुराकानी भयो होइन।